यो बिल्डिङ भन्दाखेरि चाहिँ कसरी बन्यो र प्रोसेसमा मैले एज अ हेडको रूपमा उहाँहरूलाई केही सम्झनै पर्ने हुन्छ र सबभन्दा पहिला मैले सम्झिने भनेको मेरा विभागका साथीहरू। रिसोर्सेस कहाँ खोज्ने त भन्दा गभर्मेन्टमै खोजौँ, अन्तर्राष्ट्रिय सेक्टरमा हामी नजाउँ, किन कतिपय अन्तर्राष्ट्रिय दाताहरूमा गयो भने उनीहरूको झन्डा राख्नुपर्ने, उनीहरू के राख्नुपर्ने हरेक हरेक हुँदो रहेछ। दिन त सहयोगीहरू हुन्थे, तर हामी आफै बनाऊँ भन्ने त्यो कमिटमेन्ट भएको हुनाले हामी कहाँ जाने त भन्दा पहिला नेपाल सरकारमा गयौँ। युनिभर्सिटीहरूको डेभलपमेन्टमा अलिकति कता कता जुन लेभलमा जाने हो त्यो गएको छैन। सिनियरिटी भन्दा पनि इनर्जेटिक हेर्नुपर्छ, जुनियर होस् कि सिनियर होस्, इनर्जेटिक छ भने त्यसले काम गर्छ, इनर्जेटिक छैन भनेदेखि त्यसले काम गर्दैन। त्यसले त्यो इनर्जेटिक को छ र त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो चाहिँ एउटा सोच हो।
विभागको श्रीवृद्धि र स्तरोन्नति गर्ने दिशामा हामी सबै दत्तचित्त भएर लाग्नेछौँ। त्यहाँ विश्वविद्यालयको तर्फबाट गर्न पर्ने सहयोगमा विश्वविद्यालय सधैँ तत्पर नै रहन्छ।
यसमा केही लगानी हामी सबै टिमको हिसाबले हेर्दाखेरि सबैको छ, तथापि के छ त भन्दाखेरि यो कार्यमा खास गरेर अहिलेको सन्दर्भमा भन्दाखेरि विभागीय प्रमुखले निकै ठुलो मेहनत गर्नु भएको छ। यो हामीले त्यो कुरालाई चाहिँ स्वीकार गर्नुपर्छ। यद्यपि अरूको भूमिका छैन भनेको होइन, सबैको भूमिका भएरै यति आएको छ। हामीले लगभग लगभग 21 करोड 55 लाख 51 हजार समथिङको यो बजेट हो।
यो भित्र प्रवेश गर्दाखेरि यो बिल्डिङ के को बिल्डिङ होला भनेर सोचौँ र अलिकति पढेकोले ए यो त पत्रकारिता रहेछ कि अथवा के रहेछ, क्यामेरा छ या त यस्तो रिल छ अथवा यो छ, झ्याल त्यस्तै छ भनेर कसैले आउँदा साथ त्यो बोर्ड नहेरिकन पनि ए यो यस्तो बिल्डिङ रहेछ कि भनेर हेरुन्।
न्यून परिमाणको जनशक्तिमा अहोरात्र वर्षौंभर अविरल रूपमा अथक मेहनत, त्याग, तपस्या तथा सङ्कल्पबाट मात्रै यस शिक्षाको यतिसम्म नेपाल राष्ट्रमा यति जग गाड्न सम्भव भएको हो।
सम्पूर्ण फ्याकल्टी सदस्य र सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट म उपप्राध्यापक घमराज लुइटेल यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु र अभिवादन गर्दछु। 2080 साल फागुन 2 गते बुधबार श्री पञ्चमीको दिन फेब्रुअरी 14 तारिक 2024 नेपाल सम्बत 1144 सिल्लाथो पञ्चमी। आजको दिन विद्याकी देवी सरस्वतीको पूजा गर्ने दिन। हामी असाध्यै यो पावन दिनमा आज एउटा परिकल्पना जुन थियो कि त्रिभुवन विश्वविद्यालयको आफ्नै एउटा केन्द्रीय पत्रकारिता विभागको भवन होस् भन्ने, त्यो आज पुरा भएको छ र हामी देख्न सक्दछौँ एउटा गर्व गर्न लायकको भवन हामीले पाएका छौँ। यो सम्पूर्ण कुराहरू हाम्रा अग्रजहरूको एउटा सपना, सदाशयता, विभिन्न समयका सरकारहरूका प्रयासहरू र त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूको उदारतापूर्वक एउटा व्यवहारबाट र निर्णयबाट यो सम्भव भएको छ। यसका लागि हामी सबैलाई हार्दिक आभार प्रकट गर्दछौँ र कृतज्ञता ज्ञापन गर्दछौँ। अब म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सबैभन्दा पहिले सभापतिको आसन ग्रहणबाट यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र सभापतिको आसन ग्रहणका लागि यस विभागका प्राध्यापक प्रमुख, यस विभागका विभागीय प्रमुख प्राध्यापक चिरञ्जीवी खनाल सरलाई म सभापतिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा आजका प्रमुख अतिथि उपकुलपति प्राडा शिवलाल भूषालज्यू आइसक्नु भएको छ। हार्दिक स्वागतसहित सरलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु सर। यसै गरी त्रिविका शिक्षाध्यक्षज्यू हामीसँग आइसक्नु भएको छ। यसै गरी हाम्रो छिमेकी वन विज्ञान अध्ययन संस्थानका डिनज्यू प्राडा वीरबहादुर खनालज्यू आइसक्नु भएको छ। सरलाई पनि हार्दिक स्वागतसहित म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस्तै गरी यहाँ त्रिभुवन विश्वविद्यालयका विभिन्न निर्देशनालयका निर्देशकज्यूहरूमध्ये पशुपति अधिकारी सर आइसक्नु भएको छ, योगेन्द्र दाहाल सर आइसक्नु भएको छ, कर्मचारी सङ्गठनका सभापति छत्र कार्कीज्यू आइसक्नु भएको छ, यसै गरी सेरेटका निर्देशकज्यू पनि आइसक्नु भएको छ। सरलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र गोर्खापत्रका महाप्रबन्धक लाल अयर हुनुहुन्छ, हार्दिक स्वागतसहित म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी अहिले भर्खरै हाम्रो त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र संकायका डिन प्राडा कुसुम शाक्य म्याडम आइसक्नु भएको छ। म्याडमलाई हार्दिक स्वागतसहित म आसन ग्रहणका लागि अनुरोध गर्दछु। म्याडम, अरू सम्पूर्ण महानुभावहरू जति पनि हाम्रा फ्याकल्टी मेम्बरहरू हुनुहुन्छ, त्यस्तै गरेर विभिन्न मिडियाका प्रमुखहरू हुनुहुन्छ, मिडियाका प्रतिनिधि हुनुहुन्छ, त्यस्तै गरेर विभिन्न क्याम्पसका फ्याकल्टी मेम्बरहरू हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, सम्पूर्णलाई यथास्थानमा म चाहिँ आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिले चाहिँ हामी राष्ट्रिय गान बजाएर यो राष्ट्रको सम्मान गर्दछौँ र कृपया म राष्ट्रिय गान बजाउनका लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद। हाम्रो त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसका प्रिन्सिपल सर ध्यानेन्द्र सर आइसक्नु भएको छ। ध्यानेन्द्र सरलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु, कृपया अगाडि आइदिनुहोस् सर। त्यस्तै गरेर आरआर क्याम्पस, जसको नाम लिने बित्तिकै नेपालको पत्रकारिता क्षेत्रको एउटा अभ्युदय, जुन पत्रकारिता शिक्षाको अभ्युदय त्यही आरआर कलेजबाट भएको थियो 2033 सालदेखि, जसले यो उच्च शिक्षाको एउटा मार्ग अगाडि बढायो र आज यो उच्च शिक्षाको यो श्रेणीसम्म पिएचडीसम्म पुग्नमा आरआर कलेजको असाध्यै ठुलो रोल रहेको छ। म त्यसै आरआर क्याम्पसका क्याम्पस प्रमुख जीवनधर ग्यावली सरलाई हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणका लागि अगाडि आइदिनु भन्दछु। अब चाहिँ हामी अघि मैले भनेको कार्यक्रम सरस्वती पूजा गर्दैछौँ र यो सरस्वती पूजाका लागि हाम्रा प्राध्यापक प्रबल राज पोखरेल सरलाई म अनुरोध गर्दछु। प्रबल सर, प्रबल सरलाई धन्यवाद। प्रबल सरलाई धन्यवाद छ। अब सरस्वती पूजा भइसकेको छ, हामी सबैले मन मनमा सरस्वतीलाई सम्झेका छौँ र हामी त्यो सरस्वतीको देनलाई नै हामी यहाँसम्म यो उच्च शिक्षामा छौँ र यो नेपालको विश्वविद्यालय सरस्वतीको प्रसाद पनि हो र त्यसका हामी पुजारीहरू हौँ। यस अर्थमा आज यो दिन पनि त्यस्तै शुभ रहेको छ। सुरुमै पनि स्वागत गरिसकेको छु र म फेरि एकपल्ट हाम्रो सम्पूर्ण फ्याकल्टीहरूको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। र अब हामी कार्यक्रमलाई अगाडि बढाउँदछौँ र आजको यो नवनिर्मित भवनको समुद्घाटनको जुन महत्त्वपूर्ण कार्यक्रम छ त्यसका लागि हाम्रा प्रमुख अतिथि प्राध्यापक डाक्टर शिवलाल भुसाल सरलाई यो शिलालेख अनावरण गरिदिनका लागि सरस्वती पूजा पनि भइरहेको छ। उपकुलपति सरलाई धेरै धेरै धन्यवाद। अब पुनः सबैजनालाई आफ्नो आसनमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। र हाम्रो त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार डाक्टर कृष्णप्रसाद बस्याल सर आइसक्नु भएको छ। सरलाई पनि हार्दिक स्वागतसहित आसन ग्रहणका लागि अनुरोध गर्दछु। सर बद्री सरलाई धेरै धेरै स्वागत छ सर। अनि अब हाम्रो अहिलेको कार्यक्रम अनुसार अहिले देवराज सर आइसक्नु भएको छ। अघि नै मैले उहाँको नाउँ उद्घोष गरिसकेको थिएँ। देवराज सर स्वागत मन्तव्यका लागि म अनुरोध गर्दछु। हाम्रो देवराज अर्याल, डाक्टर देवराज अर्याल उपप्राध्यापक त्रिभुवन विश्वविद्यालय केन्द्रीय पत्रकारिता विभागको र उहाँ यो भवन निर्माण समितिको संयोजक पनि हुन्छ।
Thank you Ghamraj sir. पत्रकारिता तथा आमसञ्चार केन्द्रीय विभागको यो नवनिर्मित भवन उद्घाटन समारोहको सभापतित्व गरिरहनुभएका आदरणीय विभागीय प्रमुख प्राध्यापक चिरञ्जीवी खनाल सर, मञ्चमा प्रमुख अतिथिको रूपमा आसन गरिरहनुभएका त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्रोफेसर डाक्टर शिवलाल भुसालज्यू, मानविकी तथा समाजशास्त्र संकायका डिन प्रोफेसर डाक्टर कुसुम साक्यज्यू लगायत मञ्चमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू, यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरी आफ्नो अमूल्य समयका बावजुद पनि यहाँ उपस्थित भई यसको गरिमालाई उच्च राख्नको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरूमा म विभागको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज नेपाली पत्रकारिता शिक्षाको क्षेत्रमा एउटा खुसीको क्षण हो भन्ने मैले महसुस गरेको छु। साथसाथै यो हाम्रो सुनौलो र स्वर्णिम अवसर पनि हो। यस अर्थमा कि लगभग लगभग यो 45-47 वर्षको दौरानमा पत्रकारिता विषयको लागि छुट्टै आफ्नो एउटा स्ट्रक्चरल भवन नभइरहेको अवस्थामा हामीले एक किसिमको चुनौती र कठिनाइका बावजुद पनि एउटा आधुनिक शैलीको र अहिलेको सन्दर्भमा हामीले विभिन्न किसिमका मेटेरियल्सहरू राख्न सकेको खण्डमा भोलिको दिनमा यो ढङ्गबाट यो एजुकेसनलाई लान सकिन्छ भनेर स्थापित गर्ने एउटा आधार निर्माण गर्न सफल भएका छौँ। यस अर्थमा मैले यसलाई चाहिँ स्वर्णिम अवसरको रूपमा ठानेको छु। काम गर्दै जाँदा विभिन्न किसिमका कठिनाइहरू हुनु स्वाभाविक हो र कठिनाइ पछिको खुसी त्योभन्दा महत्त्वपूर्ण हुन्छ। जस्तो अमेरिकनहरूले के भन्छ भन्दाखेरि जहिले पनि कुनै पनि काम गर्दाखेरि चाहे रिसर्चको कुरा होस् चाहे अरू फङ्सनल कुराहरू होस्, त्यो काम गर्दाखेरि कहिले चुनौती आउँछ, कहिले अप्ठ्यारो आउँछ, त्यति बेला निराश पनि हुन्छ मान्छे, अलिकति फ्रस्ट्रेसनमा पनि आउन सक्छ। अनि त्यसपछि गएपछि विभिन्न किसिमको तपाईँको झमेलामा परेर पछाडि हट्न पनि खोज्छ। तर जब हामी लक्ष्यमा पुगिन्छ, लक्ष्यमा पुगिसकेपछि त्यो बाघ मारिसकेपछिको आनन्द होइन, त्यो शिकार गरिसकेपछि आनन्द प्राप्त भए जस्तो महसुस हुन्छ। आज मलाई त्यसै किसिमको फिलिङ भइरहेको छ। यसमा केही लगानी हामी सबै टिमको हिसाबले हेर्दाखेरि सबैको छ, तथापि के छ त भन्दाखेरि यो कार्यमा खास गरेर अहिलेको सन्दर्भमा भन्दाखेरि विभागीय प्रमुखले निकै ठुलो मेहनत गर्नु भएको छ। यो हामीले त्यो कुरालाई चाहिँ स्वीकार गर्नुपर्छ। यद्यपि अरूको भूमिका छैन भनेको होइन, सबैको भूमिका भएरै यति आएको छ। फेरि पनि के रहेछ भन्दा कुनै पनि काम गर्नको लागि एउटा व्यक्ति चाहिँ निरन्तर रूपमा लागि पर्नुपर्ने रहेछ, त्यो खटिराख्नुपर्ने रहेछ। किनभने त्यो ताकेता गऱ्यो भनेदेखि कुनै पनि काम हुन्छ, ताकेता नगऱ्यो भने त्योले के रहेछ त भन्दाखेरि निष्कर्षमा पुग्नको लागि गाह्रो पर्ने रहेछ। त्यस अर्थमा यो प्रेरणा हामीले भोलिका दिनमा पनि, किनभने हामीले भोलिको दिनमा पनि काम गर्नुपर्नेछ, त्यो सिक्नुपर्ने पाठ हो। यति कुराहरू मैले ब्याकग्राउन्डमा यति कुराहरू भनिसकेपछि मैले धेरै कुराहरू यसको विवरणात्मक कुराहरूको बारेमा नारायण सर जुन इन्जिनियरको भूमिकामा रहनुभएको छ, यो इन्जिनियरिङ परामर्शदाता पनि उहाँ हो, यो हाम्रो पुल्चोक इन्जिनियरिङ क्याम्पसकै युनिट हो, उहाँले भन्नुहुन्छ यसको डिटेल कुराहरू। हामीले लगभग लगभग 21 करोड 55 लाख 51 हजार समथिङको यो बजेट हो। अनि लगभग तपाईँको के छ भने 76को माघको 22 गते सायद मलाई शिलान्यास गरेको त्यो सम्झना छ। त्यो शिलान्यास गरिसकेपछि निरन्तर रूपमा काम अगाडि बढायौँ। त्यो बिचमा अलिकति कोभिडको कारणले गर्दाखेरि केही ढिलाइहरू भएका हुन्, तर ढिलाइका बावजुद पनि हामीले जुन सफलता साथ यो गतिमा लिएर आएर आज लिएर आएका छौँ, त्यसले एउटा चाहिँ के छ भन्दाखेरि चाहेको खण्डमा काम हुन्छ है भन्ने कुरालाई प्रमाणित गरेको छ। तर कामहरू अझै पनि बाँकी छन्, किनभने हामीले स्ट्रक्चर त हामीले यो स्वरूप त बनाइसकेका छौँ, तर हामीसँग के छ त भन्दाखेरि मेन पावर अझै पनि कम छ। दरबन्दीको कुरा गर्ने भने हामीसँग जम्मा 6जना हो, कर्मचारीको कुरा गर्ने भने एकजना लेखा अधिकृत एकजना हुनुहुन्छ, अनि त्यसपछि गइसकेपछि कर्मचारीको रूपमा एकजना मात्रै प्रशासनमा काम गर्ने हुनुहुन्छ। त्यतिका बावजुद पनि यो भइराखेको छ। मैले आज यो किन भनिराखेको छु भन्दाखेरि एकदमै इन्फ्लुएन्सियल प्रमिनेन्ट पर्सनालिटीहरू यहाँ हुनुहुन्छ, खास गरेर भिसी हुनुहुन्छ, त्यसै गरेर अब भिसीकै लाइनमा नै हो होइन, अनि दुवैजना त्यो स्थिति भएको हुनाले भोलिको दिनमा त्यो सिचुएसनलाई पनि उहाँहरूले ख्याल गर्नुहुन्छ भन्ने सन्दर्भमा मैले चाहिँ यो कुरा राखेको हो। यति कुरा राखेर फेरि म यहाँहरूलाई पुनः स्वागत गर्दै मेरो छोटो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर देवराज अर्याल उपप्राध्यापक। मलाई एउटा सम्झना आउँछ, म त्रिभुवन विश्वविद्यालयको पत्रकारिताको मास्टर्स अथवा स्नातकोत्तर तहको पहिलो विद्यार्थीको ब्याचमध्येको म पनि हुँ। यहाँ कैयन साथीहरू मैले देखिरहेको छु। हामी एउटा सानो कोठामा सरहरू बस्नु भएको थियो। आरआरमा त्यो पढाइ सुरु हुँदाखेरि निकै गाह्रो गरी पठन पाठन भएको थियो। त्यसपछि पल्लो बिल्डिङमा गयो पत्रकारिता विभाग, ओहो कत्रो ठुलो भएछ जस्तो लाग्यो।
त्यहाँबाट यहाँ आइपुग्यो। यहाँ आउँदाखेरि आफू पनि त्यसको साक्षी हुन पाइयो। यो असाध्यै एउटा महत्त्वपूर्ण गौरवमय क्षणको रूपमा मैले यसलाई लिएको छु र आफ्नो जीवनको एउटा अति महत्त्वपूर्ण क्षणको रूपमा मैले लिएको छु। म लामो समयदेखि मैले देखिरहेको आरआर क्याम्पसको सोभियु सभापतिजी, म त्यहाँ पार्ट टाइम पढाउँथेँ दिउँसो, उहाँ बेला बेला दिउँसो पनि जानुहुन्थ्यो, सोध्नुहुन्थ्यो कस्तो भइरहेछ पढाइ विद्यार्थीहरूको भन्नुहुन्थ्यो। अनि पछि म स्थायी भएर उपप्राध्यापकको रूपमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभागमा गएँ, पत्रकारिता केन्द्रीय विभागमा गएँ। त्यहाँ जाँदा पनि उहाँको मैले भूमिका देखेँ। कलेज र केन्द्रीय विभागलाई एउटा समन्वय गर्ने, विद्यार्थीहरू र टिचरहरूलाई, फ्याकल्टीहरूलाई सहयोग गर्ने, समन्वय गर्ने उहाँको भूमिका जुन मैले देखेँ। त आज म त्यही तपेन्द्र बहादुर शाहीजी जो यसअघि सोभियु सभापति हुनुहुन्थ्यो र आरआरमा चुनाव नभएकाले सायद अहिले पनि उहाँ नै हुनुहुन्छ होला, आरआरमा चुनाव हुन सकेन। उहाँले देखेको, उहाँका नजरमा यो भवन, यसको प्रयास, यो निर्माणका प्रयास, यी सबै कुराहरू छोटकरीमा राखिदिनका लागि म तपेन्द्र बहादुर शाहीजीलाई हार्दिक अनुरोध गर्दछु। तपेन्द्रजी,
धन्यवाद आदरणीय घमराज सर। पत्रकारिता विभागले यो त्रिभुवन विश्वविद्यालयको एउटा अभिन्न अङ्गको रूपमा अगाडि यो देशको विकास निर्माणमा ठुलो अर्थ राख्नेछ भन्ने हामीले देखेका छौँ र यो बेला पनि यत्तिको बिल्डिङ बन्ने कुरा सामान्य कुरा थिएन, पक्कै पनि हामीले यहाँ देख्यौँ। चिरञ्जीवी खनाल सरको नेतृत्वमा उहाँको अथाह प्रयास छ, देवराज सर या कुन्दन सरहरू हुनुहुन्छ, उहाँहरूको अथाह प्रयासमा र यहाँ पत्रकारिता विभागमा पढ्ने आदरणीय पत्रकार, वरिष्ठ पत्रकारज्यूहरू उहाँहरूको ठुलो सहयोगमा बनेको छ यो बिल्डिङ। यसका धेरै धेरै मान्छेहरूको सहयोग छ र यसको नेतृत्व चिरञ्जीवी सरले गर्नुभयो र आज यो बिल्डिङ बन्यो र यसमा आज आफ्नै बिल्डिङमा पत्रकारिता विभाग आएको छ। आज जसरी यो बाहिर राम्रो चटक्क देखिएको छ, भोलिका दिनमा यसको यहाँभित्र पत्रकारिता विभागमा धेरै राम्रो नेपालको पत्रकारिता क्षेत्रको सबैभन्दा राम्रो पढाइ हुने र यहाँबाट उत्पादन भएको जनशक्ति नेपालमै बसेर नेपालकै प्रगतिको लागि केही गरोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।
हाम्रो पानसमा बत्ती बाल्ने कार्यक्रम पनि छ र त्यसका लागि चाहिँ यो पानसमा बत्ती बालेर हुन त सधैँ शिक्षाको ज्योति फैलाइरहनु भएको हाम्रो त्रिभुवन विश्वविद्यालयका पदाधिकारीज्यूहरू हुनुहुन्छ। त्यसमा त्रिवीका रजिस्ट्रार डाक्टर कृष्णप्रसाद बस्याल सर र हाम्रो मानविकी तथा सामाजिक शास्त्र संकायका डिन प्राडा कुसुम शाक्य म्याडमलाई सँगै यो पानसमा बत्ती बालेर यो शिक्षाको ज्योति जुन फैलिरहेको छ यसलाई अझ प्रवर्धन गरिदिनका लागि म अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका उद्घोषकज्यू। पत्रकारिता तथा आम सञ्चार विभागको एउटा भवनका उद्घाटन समारोहका अध्यक्ष तथा यस विभागका प्रमुख प्रमुखज्यू र आजका प्रमुख अतिथि यस त्रिभुवन विश्वविद्यालयका उपकुलपतिज्यू, रजिस्ट्रारज्यू र विभिन्न संकायका डिनज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र पत्रकारज्यूहरू लगायत यस आम सञ्चार केन्द्रका शिक्षक कर्मचारीज्यूहरू, मलाई हुन त यो बिल्डिङको डिजाइन इन्जिनियरिङ अध्ययन संस्थान कन्सल्टेन्सी सेवा पुल्चोकबाट भएको हो र यसको यो बिल्डिङको सुरु गर्नको केही एउटा इतिहास पनि छ। मलाई त्यो भन्नु पनि मन लाग्यो, किनभने त्रिभुवन विश्वविद्यालयले यो भवनको इन्जिनियरिङ अध्ययन संस्थानले सम्झौता गर्नु अगाडिको इतिहास मात्र बताउन खोजेको मैले। त्रिभुवन विश्वविद्यालयका सम्पूर्ण पूर्वाधारको डिजाइन गर्नको लागि प्राइभेट एउटा फर्मलाई दिने र उसले काम गर्ने गर्थ्यो र जुन बेला म यस इन्जिनियरिङ अध्ययन संस्थानको कन्सल्टेन्सी प्रमुखको रूपमा आएँ, म आफू यस संस्थामा काम गरेको अहिले लगभग 25-26 वर्ष भयो र मलाई लाग्यो इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकमा एउटा कन्सल्टेन्सी छ जसले डिजाइनका काम गर्छ, सुपरभिजनको काम गर्छ, तर त्रिभुवन विश्वविद्यालयका काम अर्काले गर्छ, अरूले गरिरहेको छ, प्राइभेटले गरिरहेको छ, जसको अपनत्व भनेको गरिन्जेल मात्रै हुन्छ।
र हाम्रो अपनत्व हुन त लङ टर्मको लागि हुन्छ भन्ने लागिरहेको थियो। र म आउँदाखेरि मलाई कसरी त्रिभुवन विश्वविद्यालयमा छिर्ने र भन्ने लाग्दा लाग्दै मलाई त्यही बेलामा म आएको बेलामा हाम्रो प्राध्यापक चिरञ्जीव खनालज्यू आउनुभयो, डिन कार्यालयमा आउनुभयो र उहाँहरूले तपाईँहरूले हाम्रो बिल्डिङ डिजाइन गरिदिनु पर्यो भन्नुभयो। र त्योभन्दा अगाडि हामीले यो जनप्रशासन क्याम्पसभन्दा कुनै पनि पूर्वाधारको डिजाइन गरेका थिएनौँ टियुमा। अनि उहाँले भन्नुभयो ल म गर्छु। मैले पनि जे खोजेको थिएँ त्यही चिज आउनु आयो र उहाँहरूले मलाई पनि भन्नुभयो र डिन सरसँग पनि भन्नुभयो, अब यो डिजाइन प्राइभेटले होइन, अध्ययन संस्थानले गर्नुपर्छ, यसको अपनत्व इन्जिनियरिङ अध्ययन संस्थानले लिनुपर्छ र त्यसकारण म जसरी पनि यो इन्जिनियरिङ अध्ययन संस्थानलाई दिन्छु र उहाँले डिजाइन गरिदिनुहोस् भन्नुभयो। त्यहाँबाट मेरो यो त्रिभुवन विश्वविद्यालयमा हामीले जुन क्यारियर बन्यो र अनि त्यसपछि त्रिभुवन विश्वविद्यालयले पनि उहाँले त्यस्तै अनुसार कुराकानी भयो होला र त्रिभुवन विश्वविद्यालयले पनि अबका त्रिभुवन विश्वविद्यालयभित्रका सबै संरचना पूर्वाधारहरूको डिजाइन इन्जिनियरिङ अध्ययन संस्थान कन्सल्टेन्सी सर्भिसले गर्ने भनेर एउटा कार्यान्वयन समितिबाट कार्यकारीबाट पनि निर्णय भयो। जसस्वरूप हामीले अहिले त्रिभुवन विश्वविद्यालयभित्र धेरै पूर्वाधारहरू बनेका छौँ। त्यो मध्येको यो म आउँदाखेरिको त्रिभुवन विश्वविद्यालयको पहिलो अनि त्यसपछि त्रिभुवन विश्वविद्यालयमा भएको कारणले मलाई यो ठाउँमा के बोल्न समय दिनुभयो र मलाई भन्न मन लागेको भएर कमसेकम यसरी हामी त्रिभुवन विश्वविद्यालयमा त्यही अन्तर्गतको संस्थाले काम गरिरहेको छ भनेर मैले भन्न खोजेको हुँ। र त्यसको लागि म हाम्रो पत्रकारिता विभागलाई म धन्यवाद दिन चाहन्छु। र यो बिल्डिङ हुन त यो अहिले तपाईँहरूको अगाडि भर्खर अब देख्नु भएको छ र मलाई लाग्छ यसको डिजाइन सुरु गर्दाखेरि हामीले त्यसपछि अब जब त्रिभुवन विश्वविद्यालय डिसिजन गर्यो अनि हामीले उहाँसँग 2075 11/15 हामीले फागुन 15 गते हामीले उहाँसँग सम्झौता गरेर हामीले डिजाइन गर्न सुरु गऱ्यौँ। र इन्जिनियरिङ अध्ययन संस्थानमा डिजाइन गर्दाखेरि अब हाम्रो सबै विषयका विज्ञहरू रहनुभएको छ र यसमा विशेष भूमिका आर्किटेक्टको रूपमा हाम्रो विमला तुलाधर उहाँ लाग्नुभएको र स्ट्रक्चरको डिजाइन गर्ने हाम्रो राजेश सुवाल, डाक्टर राजेश सुवाल लाग्नुभयो। इलेक्ट्रिकलको डिजाइन गर्दाखेरि हाम्रो सङ्गीतलाल नकर्मी सर अहिले रिटायर भइसक्नु भएको छ, उहाँहरू लाग्नुभयो। लगायत यो टिमले यसरी हाम्रो टिम गठन भएको हुन्छ। सबै पूर्वाधारको सबैको डिजाइन गरेर हामी टिम बनाउँछौँ र अहिलेको यो टिममा त्यसको नेतृत्व मैले गरेँ र हामीले डिजाइन लगभग 6 महिनामै, 6-7 महिनामै हामीले यो बिल्डिङको डिजाइन हामीले कम्प्लिट गरेका थियौँ। त्यो बेला एक दुईपल्ट हामी छलफल पनि गऱ्यौँ र हामीलाई त्यो बेलामा डिजाइन गर्दाखेरि पनि कमसेकम यो बिल्डिङमा कोही यो भित्र प्रवेश गर्दाखेरि यो बिल्डिङ के को बिल्डिङ होला भनेर सोचौँ र अलिकति पढेकोले ए यो त पत्रकारिता रहेछ कि अथवा के रहेछ, क्यामेरा छ या त यस्तो रिल छ अथवा यो छ, झ्याल त्यस्तै छ भनेर कसैले आउँदा साथ त्यो बोर्ड नहेरिकन पनि ए यो यस्तो बिल्डिङ रहेछ कि भनेर हेरुन्, देखियोस् भन्ने उद्देश्यले हामीले यसलाई डिजाइन गरेका छौँ। र यसका प्रत्येक भित्ता, झ्याल अनि कोठा सबैले के देखाउँछ भन्दाखेरि यो पत्रकारिता हो अथवा यसले केही सूचना दिइरहेको छ भन्ने यसले देखियोस् भन्ने उद्देश्यले हामीले डिजाइन गरेका छौँ र त्यही अनुसारको यो बिल्डिङ बनेको छ। र यो बिल्डिङमा हाम्रो मेन अहिले हेऱ्यो भने मेन फिचरको रूपमा हेर्दाखेरि civil work, electrical with transformer सहित छ, सबै कुराहरू हामीले यसमा राखेका छौँ। Sanitary, fire fighting with generator सहित छ, networking, HVAC, fire escape system पनि छ। हामीले आगो लागि भयो भने भाग्नको लागि अब त्यो पनि बनाएका छौँ। डिप ओइल बोरिङ पनि छ र फिल्टर पनि छ र हामीले यो पानीदेखि लिएर सबै चिज अब यहीँबाट अब कहीँबाट सप्लाई गर्न नपर्ने गरी हामीले फिल्टरसहित राखेका छौँ र त्यस्तै गरी टेलिफोनहरू सबै चिजहरूको यस सुविधा हुने गरी हामीले यसलाई डिजाइन गरेका थियौँ। र हामीले डिजाइन गर्ने बेलामा यसको इस्टिमेट कस्ट त्यो बेलामा हामीले सबै चिजलाई समेटेर डिजाइन गर्दाखेरि लगभग लगभग यो 36,55,85,581 रुपियाँ खर्च लाग्न सक्छ भनेर हामीले इस्टिमेट गऱ्यौँ। त्यो इस्टिमेट उहाँ डिपार्टमेन्टले स्वीकार गर्यो। त्यसपछि यसलाई ई बिडिङ टेन्डरमा हामी गयौँ। टेन्डरमा गइसकेपछि टेन्डर हुँदाखेरि अब धेरै 6-7वटा बिडर्सहरूले, कन्ट्र्याक्टरहरूले त्यसमा बिडिङ गरेका थिए र ई बिडिङ मार्फतै गरेका हौँ। र त्योभन्दा त्यसमा अब यो भ्याली बाबुरत्नले जेबीबाट उनीहरूले 21,55,95,973 रुपियाँमा हामी यो काम गर्न सक्छौँ भनेर बोल कबल गरे र त्यसै अनुरूप र अहिले त्यो बोल कबल गरेर त्यसलाई हामीले त्यसलाई सबै प्रक्रिया पुरा गरिसकेपछि 76/10/1 गते अथवा माघको 1 गते हामीले एउटा सम्झौता बनाएर डिपार्टमेन्ट र कन्ट्र्याक्टरको सम्झौता भयो। त्यसै अनुरूप काम सुरु भयो र अहिले हाम्रो संयोजकले पनि भन्नुभयो र यसको माघको 22 गते शिलान्यास गरेर अब यो काम अगाडि बढेर अहिलेसम्म आएर सुसम्पन्न भएको छ। र यसमा हेऱ्यो भने हाम्रो ग्राउन्ड फ्लोर 759 स्क्वायर मिटरको छ। यो फ्लोर एरिया, प्लिन्थ एरिया 759 स्क्वायर मिटरको छ र यसमा 10-15वटा गाडीहरू यहाँ पार्किङ गर्न मिल्छ। 60-70वटा मोटरसाइकलहरू राख्न मिल्ने गरी हामीले डिजाइन गरेका छौँ। र यो ग्राउन्ड फ्लोर हुन त यो अहिले हेर्दाखेरि ग्राउन्ड फ्लोर जस्तो छ, यो यहाँ हाइटमा थियो र हामीले पहिला सुरुमा यो डिजाइन गर्दा सेमी बेसमेन्टको रूपमा हामीले डिजाइन गरेका थियौँ र यो दुईतिर तिनतिर बेसमेन्ट हुने र यता अगाडि मात्रै देखिने थियो। र पछि यसलाई के गर्यो भने यो अगाडिको माटो काट्यो भने कमसेकम यो अलिकति राम्रो देखिन्छ भन्ने भएको हुनाले अलिकति यसलाई हामीले रिभाइज गरेर यो अहिले हेर्दाखेरि ग्राउन्ड फ्लोर जस्तो देखिन्छ, तर यो वास्तवमा सेमी बेसमेन्ट छ, किनभने यसको पछाडिपट्टि सबै हामीले सियरवालै लगाएर बनाएका छौँ। अहिले हेर्दाखेरि ग्राउन्ड फ्लोर देखियो नि हाफ सियरवाल छ, हाफ वालको रूपमा हामीले यसलाई डिजाइन गरेर बनाएका छौँ। र फर्स्ट फ्लोरमा लाइब्रेरी छ र यी लाइब्रेरीको लागि छुट्टै व्यवस्था भएको छ, त्यो कोठाहरू हामीले गरेका छौँ। एडमिनिस्ट्रेटिभ ब्लक छ, त्यो एडमिनिस्ट्रेटिभ ब्लकमा प्रमुख बस्ने अनि त्यसपछि अरू कर्मचारी बस्नुको लागि हामीले व्यवस्था त्यो कोठाहरू गरेका छौँ। मल्टिमिडिया रुम छ, मिटिङ हल छ, एउटा मिटिङ हल पनि त्यहाँ राखेका छौँ। र यसरी फर्स्ट फ्लोरमा त्यो लेभलको हामीले स्ट्रक्चर मिल्ने गरी बनाएका छौँ। र सेकेन्ड फ्लोरमा फेरि यसको सेकेन्ड फ्लोरमा 690 स्क्वायर मिटरको सेकेन्ड फ्लोरको प्लिन्थ एरिया छ र त्यसमा 4वटा सोफिस्टिकेटेड क्लासरुम छ र त्यसमा एउटा वर्कसप रुम पनि छ र त्यसरी र अरू सानो केही कोठाहरू पनि छन्, तर अब माइनर कोठाहरू छन्, त्यसलाई मैले नभनेको, र मेन त्यसरी बनाइएको छ। र थर्ड फ्लोरमा आएर फोटोग्राफिक रुम छ, रेडियो स्टुडियो छ, हेड अफ the डिपार्टमेन्टको रुम छ र एकाउन्ट ब्लक छ र एकाउन्टेन्ट र एकाउन्ट प्रमुखहरू बस्ने ब्लकहरू बनाएका छौँ र त्यो छुट्टै कोठाहरू छ, 3टा कोठाहरू छ। र त्यसपछि टिचरको ब्लक छ, एउटा ठुलो हल बनाएका छौँ र त्यसमा 17जना टिचर अट्ने छुट्टा छुट्टै क्याबिन छ र उहाँहरूलाई चाहिने अब त्यो टेबल राख्न मिल्ने, अब कुर्सी राखेर ल्यापटप चलाएर छुट्टै आफ्नो तरिकाले एउटा अध्ययन गर्न मिल्ने गरी हामीले त्यो रूप बनाएका छौँ। त्यसरी बस्न मिल्ने गरी हामीले त्यो डिजाइन गरेका छौँ र त्यो अहिले तयार भएको छ। त्यस्तै गरी फोर्थ फ्लोरमा टेलिभिजन स्टुडियो छ, फिल्म स्टुडियो छ, मल्टिमिडिया रुम छ, प्रोडक्सन रुम छ, सेमिनार हल लगभग लगभग 170जनाको हाम्रो डिजाइन हो। अब मिलाएर बस्यो भने 200जना 225जना अट्न मिल्ने गरी एउटा राम्रो हल बनाएका छौँ र त्यहाँ हाम्रो photographic room, sorry, television studio छ। त्यो टेलिभिजन स्टुडियो अब हामीले सिंहदरबारमा गएर त्यहाँको टेलिभिजन कसरी चलेको छ त्यसलाई हेरेर लगभग लगभग त्यस्तै गरी यहाँबाट पनि हामीले त्यसलाई प्रसारण गर्न मिल्ने गरी हामीले डिजाइन गरेका छौँ। र यसको त्यो डिजाइन गर्दाखेरि त्यो झ्यालहरू अथवा त्यसको वालहरूले पनि के देखाउँछ भने काठमाडौँको भ्याली त्यो टेलिभिजन रुमबाट लगभग लगभग 30देखि 50% काठमाडौँ पुरै देखिन मिल्ने गरी हामीले सिन आउने गरी हामीले त्यसलाई डिजाइन गरेका छौँ। र त्यो तरिकाको लगभग लगभग त्यो टेलिभिजन नेसनल टेलिभिजनले जसरी प्रसारण गर्छ यो डिपार्टमेन्टले पनि त्यसरी नै प्रसारण गर्न मिल्ने गरी र अझ त्योभन्दा राम्रो तरिकाले देखिने गरी मिल्ने गरी हामीले डिजाइन गरेका छौँ। र त्यो सायद तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो अब अहिले त पूर्वाधार मात्रै बनेको छ, अब त्यसमा राख्नुपर्ने चिज त छ, अब छ, तर पूर्वाधार त्यस्तो किसिमको हामीले अहिले डिजाइन गरेका छौँ। र त्यस्तै फिल्म स्टुडियो छ, मल्टिमिडिया रुम छ र सेमिनार हल पनि राम्रो सेमिनार सञ्चालन गर्न मिल्ने गरी हामीले डिजाइन गरेर बनाएका छौँ। र त्यस्तै गरी फिफ्थ फ्लोरमा हेऱ्यो भने यो अब पत्रकारिता भएको कारणले विदेशबाट गेस्टहरू पनि आउने, हामीले पनि यहाँ बनाउँदा बनाउँदा धेरै पटक देख्यौँ, आउने भएको कारणले गेस्टहरू बस्नको लागि दुईवटा रुम हामीले बेडरुमहरू तयार गरेका छौँ। फ्यामिली नै आएर बस्न मिल्ने गरी, कसैको विदेशबाट त्यस्तो आयो भने बस्न मिल्ने, kitchen, living room, dining room, त्यसपछि ओपन स्पेस पनि हुने गरी फिफ्थ फ्लोरमा बनाएका छौँ। र त्यो कुनै विदेशी स्ट्यान्डर्डमा त्यो बस्न, ओहो कुनै होटलमा 5 स्टार होटलमा अथवा अर्को होटलमा बस्दाखेरि भन्दा यही पनि ठिकै छ भनेर भन्न मिल्ने गरी हामीले त्यसलाई डिजाइन गरेका छौँ। र त्यसको छतमा गयो भने काठमाडौँको लगभग लगभग 90% भ्याली देखिने गरी सिन देखिन्छ, जसको कारणले यो ठाउँमा फिल्मको सुटिङ गर्न मिल्नेदेखि टेलिभिजन सञ्चालन गर्न मिल्नेदेखि सबै चिज मिल्ने गरी यसको हाइट पनि त्यस्तै हाइट छ। र अरू बिल्डिङहरूको भन्दा यसको हाइट प्रत्येक फ्लोरको हाइट बढी छ, लगभग लगभग 13 फिट समथिङ, 3.9 मिटरको फ्लोर हाइटमा हामीले यो डिजाइन गरेका छौँ। र त्यो भएको कारणले सिलिङ राख्दा सबै चिज गर्दा भोलि यसलाई प्रयोग गर्नको लागि मिल्ने गरी हामीले मेहनत गरेर यसलाई डिजाइन गऱ्यौँ। र त्यस्तै गरी यो कन्स्ट्रक्सन गर्ने बेलामा पनि हामी एकदम लागेर, मैले अहिले भने हाम्रो पनि उता उता राष्ट्रले आफ्नो गौरवको प्रोजेक्ट भने जस्तो त्रिभुवन विश्वविद्यालयभित्र पनि इन्जिनियरिङ अध्ययन संस्थानको गौरवको प्रोजेक्टको रूपमा यसलाई हामीले हेऱ्यौँ र त्यही तरिकाले यसलाई हामीले निर्माण गरेका छौँ। सायद सबैले हेर्न सक्नुहुन्छ, देख्नुहुन्छ। र यो यसको सबै चिज हेर्दाखेरि मलाई अहिले पनि लागिरहेको छ, हुन त हामीले अहिले त्रिभुवन विश्वविद्यालयमा धेरै डिपार्टमेन्टका बिल्डिङहरू बनाएका छौँ, म्यानेजमेन्टको बिल्डिङ बनिरहेको छ, त्यो पनि त्यो छ। अब रजिस्ट्रार, अहिले रजिस्ट्रार को कार्यालय छ, त्यो पनि हामीले डिजाइन गरेनौँ, त्यो प्राइभेटले गर्यो र कन्स्ट्रक्सन हामीले गऱ्यौँ। त्यस्तै गरी इकोनोमिक्सको बिल्डिङ सम्पन्न भएको छ, अर्को सुरु गरेका छौँ। यस्तै लको डिन अफिसको पनि हामीले गरेका छौँ, निर्माण गरेका छौँ। र त्यस्तै ल क्याम्पसको पनि हामीले बनाएका छौँ। मैले यो किन भनिरहेको भने हामीले अहिले धेरै पूर्वाधारहरू बनाएका छौँ र सबै पूर्वाधारलाई कमसेकम यो इन्जिनियरिङ अध्ययन संस्थान जसले हामीले प्रत्येक वर्ष 3-4 हजार इन्जिनियरहरू उत्पादन गर्ने संस्था हो, त्यो संस्थाले कुनै डिजाइन गर्दाखेरि कमसेकम त्यो एउटा क्वालिटीमा हुनुपर्छ, बियोकी अनुसार हुनुपर्छ भन्ने आधारमा हामीले यसलाई अगाडि बढाइरहेका छौँ र सबै बिल्डिङ बढाएको छौँ। फेरि मैले त्यो हामीले अहिले पनि त्यसैमा फोकस गरेर म लागिरहेको छु र हाम्रो टिम लागिरहेको छ। र त्यो पनि भन्न चाहन्छु, मैले यो बिल्डिङ मैले अहिले भने अलिकति गौरवको भएको कारणले त्यो बिल्डिङभन्दा यो अझै डिजाइनमा हेऱ्यो भने, कन्स्ट्रक्सनमा हेऱ्यो भने अझ एकदम राम्रो तरिकाले यो बिल्डिङ बनेको छ। र यसको क्वालिटीमा हाम्रो स्पेसिफिकेसनमा हामीले कुनै ठाउँमा कन्जुसाइ गरेका छैनौँ, बिओक्यूमा हामीले कुनै कन्जुसाइ गरेका छैनौँ। त्यही अनुसारका सबै चिजहरू मेटेरियलहरू प्रयोग भएर हामीले यसलाई बनाएका छौँ। र हामीले अरू मैले यो त्रिभुवन विश्वविद्यालय मात्रै भने हामीले अहिले बाहिरका काम पनि गरेका छौँ। अहिले खेलकुदको स्टेडियमको डिजाइन गरिरहेका छौँ, मूल पानीको डिजाइन गरिरहेका छौँ, आयल निगमका ठुला ठुला ट्याङ्करहरूको पनि डिजाइन गरेका छौँ, त्यो पनि गरेका छौँ। र मैले यो त्रिभुवन विश्वविद्यालयभित्र पनि हामीले अहिले राम्रै क्वालिटीमा काम गरिरहेका छौँ। यसरी यो बनिरहेको छ। र मैले यो बिल्डिङ हुन त यो बिल्डिङ कमसेकम यो डिजाइन गर्ने बेलामा 2.5 वर्षमा सिद्ध्याउने गरी हामीले डिजाइन गरेका थियौँ। तर विभिन्न कारण अब एउटा कोभिड, त्यही बेला कोभिड सुरु भयो, कोभिडको कारणहरू अनि एउटा अब इकोनोमिकल पनि मन्दी केही राष्ट्रको पनि त्यसले पनि असर गर्दो रहेछ, जसको कारणले इम्पोर्ट गर्ने सामानहरू ल्याउन लान पनि अब त्यो अलिकति समस्या टाइम लाग्ने भएको कारणले केही समय ढिलो भएको छ, 1-1.5 वर्ष ढिलो भयो। तर ढिलो भए पनि यो राम्रै बिल्डिङ बनेको छ, राम्रै तरिकाले अब यो भयो र म बिल्डिङ यस्तो छ र म यो बिल्डिङ बनाउन डिजाइन गरेर र हामीलाई यो ठाउँमा कमसेकम यो ठाउँमा हामीले भन्न सक्ने इन्भाइरोमेन्ट बनाइदिन जुन यो विभागीय विभागबाट हामीलाई जुन सहयोग गर्नुभयो, म यो पत्रकारिता तथा आम सञ्चार विभागका विभागीय प्रमुख लगायत सबै शिक्षकहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र भोलिको दिनमा पनि हामी अरू बिल्डिङ पनि अरू पनि यस्तै तरिकाले हामी अगाडि बढ्ने म यहाँ यो ठाउँमा प्रण गर्दै र मलाई दुई शब्द बोल्ने जुन मौका दिनुभयो र यो विभागलाई पुनः धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद नारायण सर।
विभागीय प्रमुख, केन्द्रीय विभागका प्रमुखहरू म देखिरहेको छु, अर्थशास्त्र, भाषा विज्ञान, भूगोल लगायत अरू अरू केन्द्रीय विभागका प्रमुखज्यूहरू। त्यस्तै अब मिडियाबाट आउनुभएका विभिन्न साथीहरू हुनुहुन्छ। अब सबैको नाम म एकैचोटि नै भनौँ न एकैचोटि उच्चारण गर्छु, त्यसैले सबैलाई सामूहिक रूपमा म यहाँनिर देखिराखेको छु। र हाम्रो सूचना शाखाका महाशाखा प्रमुखज्यूहरू, अरू प्रमुखज्यूहरू हुनुहुन्छ। त्यस्तै हाम्रो अब नजिकैबाट हुँदाखेरि वन विज्ञान अध्ययन संस्थानका, त्यहाँबाट मानविकी डिन कार्यालयका, त्यहाँबाट लका डिन कार्यालयका, त्यस्तै गरी जनप्रशासन क्याम्पस, जनप्रशासन केन्द्रीय विभागका कतिपय सरहरू, त्यस्तै गरी कर्मचारी साथीहरू पनि यहाँ हुनुहुन्छ र अरू विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ र मेरो आफ्नै विभागका साथीहरू सबै हुनुहुन्छ। र त्यस्तै गरिकन अरू पत्रकारिता क्षेत्रमा धेरै काम गरिरहेका र यहाँ हामीले आमन्त्रण गरेर जुन आउनुभएका जुन महानुभावहरूलाई म एकैपटक हार्दिक नमन गर्दछु। र अब यो धेरै लामो भाषण चाहिँ नगरौँ भन्दा भन्दै पनि एउटा केही फर्मालिटीको लागि भए पनि केही गर्नै पर्ने रहेछ, किनभने आज यहाँ चिसोमा तपाईँहरूलाई निम्ता गरेर हामीले राख्यौँ, तर अबदेखि हामीले निम्ता गरेर बोलाउँदाखेरि यसरी चिसोमा बस्नुपर्ने स्थिति छैन, किनभने यो बिल्डिङभित्र सबै एसीका जुन व्यवस्थित रूपमा जुन राखिएका छन् र अबका कार्यक्रमहरूमा यहाँ विभागमा आउँदाखेरि चाहिँ यसरी कठाग्निनु पर्दैन है भन्ने पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र मैले केही सम्बोधनमा छुटाएँ भने पनि त्यसले मलाई त्यसले चाहिँ यसले कमजोरी गरौँ भनेर क्षमा दिनुहोला। र यति भन्दै अब म धेरै भाषणहरू गर्न किन चाहन्न भने पूर्ववक्ता साथीहरूले धेरै कुराहरू भनिसक्नुभयो र यहाँहरूलाई धेरै कुरा थाहा छ। र पत्रकारिता शिक्षा यो देशमा 2033 देखि सुरु भएको हो, किनभने त्यतिखेर पत्रकारिता शिक्षा अब आवश्यक छ है भनेर त्रिभुवन विश्वविद्यालयले रत्नराज्य लक्ष्मी क्याम्पसबाट जुन सुरु गर्यो र त्यसपछिका वर्षहरूमा हामी पनि पढ्ने अनि पढाउन आइसकेपछि यो विषयलाई राम्रो कसरी बनाउने र नेसनल रूपमा इन्टरनेसनल रूपमा यसलाई कसरी लैजान सकिन्छ भनेर हामी लाग्यौँ। र होला अब मभन्दा अगाडिका सरहरूले पनि जस्तो यो विषयलाई राम्रो बनाउनलाई अथक प्रयास गर्नुभयो र राई सर, लालदेव सर, राई सरको नाम लिन चाहन्छु र उहाँले निरन्तर राइजिङ नेपालको राम्रो जागिर छोडेर पनि एउटा पार्ट टाइममा आएर भए पनि हामीलाई पढाउनु भयो र त्यसपछि बिस्तारै अरू सरहरूले पढाउँदै जानुभयो अनि पी खरेल सर पनि हामीसँग हुनुभयो। अनि त्यसपछि अहिले हाम्रो टिम बद्री सर अहिले भर्खरै निस्के पनि हाम्रो टिममै हुनुहुन्छ उहाँ पनि। र हामी र यो टिमहरूले पत्रकारितालाई कसरी अझ अगाडि बढाउने त भन्ने सोच सधैँ रहन्थ्यो र क्वालिटी एजुकेसन कसरी दिने, फेरि त्यो आरआर क्याम्पसभित्र जुन पत्रकारिता जुन किसिमले हुर्काउँदै थियो, हुर्काउँदै जाँदाखेरि त्यो ठाउँ अब पत्रकारितालाई साँघुरो हुँदै गयो। किन क्याम्पसको उद्देश्य एउटा हुन्छ, विभिन्न विषयहरू हुन्छन्, तर यो विषय चाहिँ अलिक फरक धारमा जाने भएको हुनाले हुन त पत्रकारिता पनि इन्टरडिसिप्लिनरी एप्रोच नै हो, त्यसभित्र नै हुन्छ सधैँभरि। र पनि यो विषयको सोचलाई अझै अगाडि बढाउँदै जाँदाखेरि त्यो ठाउँ अब हामीलाई साँघुरो हुन थाल्यो। र पहिला नै हाम्रो एउटा कन्सेप्ट के थियो भने स्कुल अफ जर्नलिजमको कन्सेप्टमा लगौँ न भन्ने खालको सोच नभएको होइन, किनभने हामीमध्ये धेरै साथीहरू नै जस्तो अमेरिकाका पनि, युरोपका पनि, एसियाका पनि कैयौँ युनिभर्सिटीका पत्रकारिताका क्लासहरू हेरेर आएका छौँ, रिसर्च गरेर आएका छौँ, अध्ययन गरेर आएका छौँ र हाम्रो देशमा पनि पत्रकारिता कसरी अगाडि बढाउने त भन्ने सोचले हामीलाई हुटहुटी दिएको थियो र त्यसमा हामी लाग्यौँ। लाग्दै जाँदाखेरि वास्तवमा त्यो सानो सीमित ठाउँमा पनि पत्रकारिताको गुणस्तरीय जुन शिक्षामा चाहिँ हामी चुकेका छैनौँ। हामीले दिएको शिक्षा गुणस्तरीय नै छ। किन छ भनेदेखि आज मिडियाका चिफहरू अथवा मिडियामा जाने हाम्रा त्यहाँबाट पढेर जाने साथीहरू सफल हुनुभएको छ, अझै लागि परिरहनु भएको छ। र आजको नेपाली मिडियाको एउटा पार्ट हामीले शिक्षा दिएर पढाएको त्यो समूहहरूले पनि गम्भीरता साथ त्यसलाई चाहिँ काँधमा लिएर हिँड्नुभएको छ, हामी देखिरहेका छौँ। जस्तो हामी यहीँ अब नाम धेरैले लिँदाखेरि अब महेन्द्र विष्टदेखि दिलभूषण पाठक पनि यहीँ हुनुहुन्छ, अब गोर्खापत्रका जिएमहरू यहीँ हुनुहुन्छ, त्यस्तै गरी उता वातावरण पत्रकारितातिरबाट पनि गरेर आउनुभयो निमेशजी हुन त एमफिल यताबाट पनि गर्नुभयो। त्यस्तै यो यस्तै यस्तै साथीहरू धेरै हुनुहुन्छ। कपिलजी पनि आउनुहुन्छ, कैयौँ वर्ष 16 वर्ष कि 18 वर्षसम्म समाचार पत्रकै सम्पादक भएर हिँड्नुभयो। राजु सिलवालजी हुनुहुन्छ यहाँ टेलिभिजनको, नेपाल टेलिभिजनकै तपाईँ समाचारको उसमा लिएर हिँड्नुभयो, अहिले आफ्नो आफ्नो तरिकाबाट लागिरहनु भएको छ। र यस्तै यस्तै धेरै साथीहरू हुनुहुन्छ। मैले केही स्याम्पलको रूपमा मात्रै उहाँहरूको नाम लिएको हुँ। र अहिले नेपालमै पनि जर्नलिजम एजुकेसन लिएर जाने साथीहरूले जुन काम गरिरहनु भएको छ त्यो राम्रै काम गरिरहनु भएको छ। र जति पत्रकारितालाई गाली गर्छन्, अब त्यो गालीभित्र तालीको कामहरू चाहिँ हाम्रो यताबाट जाने साथीहरूले बढी गरेको मैले देखेको छु। त्यसैले म त्यतातिर धेरै जान्न। र अब बाँकी रह्यो त्यहाँबाट हामीले जुन क्याम्पसमा रहँदा क्याम्पस चिफ पनि हुनुहुन्छ जीवनधर गेवाली, र त्यहाँ हामीले जुन मिलेर हामी बसेका थियौँ र सानो ठाउँ भयो, हामी यहाँ अलिक ठुलो ठाउँमा जाउँ भनेर आयौँ र मिले साथी आयौँ र त्यो ठाउँमा बसुन्जेलसम्म हामीले जुन खालका सहकार्य गऱ्यौँ र सहयोग पायौँ त्यसको लागि एकमुष्ट म विभागको तर्फबाट क्याम्पसलाई धन्यवाद दिन चाहन्छु। समयअनुसार चाहिँ के हुँदो रहेछ भने भौतिक सामग्रीहरूको खाँचो हुँदो रहेछ। कहिलेकाहीँ यो सामान चाहियो भने राख्ने ठाउँ हुँदैन, अनि यस्तो एउटा चाहिँ डिस्कसनको कार्यक्रम राखौँ न भनेर बस्ने ठाउँ हुँदैन, छैन पनि, के गर्ने अब। अब त्यसपछि त्यस्ता त्यस्ता कुराहरूले गर्दाखेरि अनि हामीले साथीहरू बिचमा चाहिँ एकदमै छलफल गरेर यो बिल्डिङ चाहिँ बनाएका छौँ। त्यसैले यो बिल्डिङ त्यत्तिकै सजिलो गरी बनेको होइन, एकजना दुईजनाको एफर्टले मात्रै पनि छैन, सबै साथीहरूको चाहिँ वास्तवमा सहयोगले बनेको छ। त्यस बिचमा दुःख त हुन्छन्, दुःख चाहिँ अघि देवराजीले भने जस्तो दुःख हुन्छ, तर त्यसलाई सामना गर्नुपर्छ, विरोधी निस्किन्छन्, त्यो पनि विचार गर्नुपर्छ र राम्रो कामको लागि अभियान चल्दै गयो भने यो स्पेसमा आइपुगिन्छ भन्ने म चाहिँ एकदम त्यो एकदम कमिट पनि गर्न चाहन्छु र सकिन्छ। र अर्को टियुको के नियम छ भने अघि हुन त मैले सरहरूले भन्नुभयो यो अलिक सिनियरहरू भइसकेपछि किन विरोध गर्छस् पनि अलिकति पर्सनल्ली भन्नुभयो, तर टियुमा सिनियरलाई निकाय प्रमुख बनाउने जुन छ चलन छ त्यसले गर्दा कता कता युनिभर्सिटीहरूको डेभलपमेन्टमा अलिकति कता कता जुन लेभलमा जाने हो त्यो गएको छैन। सिनियरिटी भन्दा पनि इनर्जेटिक हेर्नुपर्छ, जुनियर होस् कि सिनियर होस्, इनर्जेटिक छ भने त्यसले काम गर्छ, इनर्जेटिक छैन भनेदेखि त्यसले काम गर्दैन। त्यसले त्यो इनर्जेटिक को छ र त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो चाहिँ एउटा सोच हो। अन्त त्यो अब पदाधिकारीज्यूहरू यहाँ हुनुहुन्छ र उहाँहरूले सोच्नुभयो भने अझ विकास हुन्छ जस्तो लाग्छ। अब यो बिल्डिङ त बन्यो, अहिले हामी हेर्छौँ पनि, घुम्छौँ, अन्तिममा हामी हेर्छौँ, तर यसका केही हाम्रा अब चुनौतीहरू चाहिँ थपिएका छन्। किन थपिएका छन् भने अब हामीले यो डिजाइनिङ गर्दाखेरि नि बिल्डिङको डिजाइनिङ चाहिँ गऱ्यौँ, अब बिल्डिङको डिजाइनिङ गऱ्यौँ, बनायौँ, तर अब स्टुडियोको काम बाँकी छ, सेमिनार हल सम्पन्न गर्न बाँकी छ, कर्मचारीको व्यवस्थापन, किनभने हामी जम्मा एउटा लेखाधिकृत र एकजना करारको कर्मचारीबाट यत्रो विभाग चलाउनु परेको छ र कर्मचारी एकदमै थोरै हुनुहुन्छ र त्यसपछि त्यो मिलाउनु छ, लिफ्टको अलिकति काम गर्न बाँकी नै छ र भवन व्यवस्थापनका कुराहरू चाहिँ मिलाउनु पर्नेछ। अनि त्यसपछि हामीले यो बिल्डिङ भइसकेपछि यो विषयको क्वालिटीको लागि जुन काम गर्नुपर्नेछ आउने दिनहरूमा र वास्तवमा गुणस्तरमा खरो उत्रनु पर्नेछ। अब हामीले अब देखाउनुपर्छ जर्नलिजमका अरू कुराहरूमा र मिडिया अनुसन्धानका मोडलहरूका बारेमा काम गर्नु छ र एकदमै अहिलेका जुन विधि प्रविधिहरूको जुन विकास भइरहेको छ त्यसलाई पनि हामीले चुनौतीको रूपमा लिनु परेको छ। र अर्को विश्वविद्यालय अरू विश्वविद्यालयहरूसँग रिजन क्षेत्रीय र अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँग सहकार्य गरेर अरू थप अगाडि बढेर हाम्रो यो एजुकेसनलाई चाहिँ अगाडि बढाउनु पर्ने चुनौतीहरू छन् र यी चुनौतीहरू हामीले स्वीकार गरेर अगाडि बढ्नुपर्ने चाहिँ छ। अब यति भन्दैमा यो अब मलाई चाहिँ अलिकति जिम्मेवारी के भने यो हाम्रो एउटा सिनारियो हो, तर यो बिल्डिङ भन्दाखेरि चाहिँ कसरी बन्यो र प्रोसेसमा मैले एज अ हेडको रूपमा उहाँहरूलाई केही सम्झनै पर्ने हुन्छ। र सबभन्दा पहिला मैले सम्झिने भनेको मेरा विभागका साथीहरू र मेरो विभागको साथीहरूलाई चाहिँ ल हामी बिल्डिङ बनाउँ भनेर एउटा अगाडि बढ्यौँ। हुन्छ, मभन्दा अगाडि पनि हेड हुनेहरूले जग्गाको लागि धेरै दगुर्नुभयो, हामी पनि दगुर्यौँ र जग्गा नै नपाउने टियुभित्र एकदमै च्यालेन्ज थियो र त्यो टिममा हामीले जति सङ्घर्ष गरेर ल्यायौँ त्यो हाम्रो सबै टिमहरू एक भएको कारणले हामीले ल्याएका थियौँ। र त्यसपछि बिल्डिङ बनाउनको लागि पनि रिसोर्सेस कहाँ खोज्ने त भन्दा गभर्मेन्टमै खोजौँ, अन्तर्राष्ट्रिय सेक्टरमा हामी नजाउँ, किन कतिपय अन्तर्राष्ट्रिय दाताहरूमा गयो भने उनीहरूको झन्डा राख्नुपर्ने, उनीहरू के राख्नुपर्ने हरेक हरेक हुँदो रहेछ, दिन्छ सहयोगीहरू हुन्थे, तर हामी आफै बनाऊँ भन्ने त्यो कमिटमेन्ट भएको हुनाले हामी कहाँ जाने त भन्दा पहिला नेपाल सरकारमा गयौँ। र मैले पहिलोपटक अब एक्सेस त हुने नै हुन्थ्यो, पहिला हामी गयौँ 70 सालतिर, त्यहाँ हाम्रो बजेट भाषणमा छुटो, त्यो चिठीहरू छुटो, साथीहरूलाई चिठी पठायौँ, त्यहाँ पुग्यो छुटो। अनि दोस्रोचोटि जुन युवराज खतिवडा अर्थमन्त्री हुनुहुन्थ्यो, अब उहाँसँग पनि एक्सेस थियो, गयौँ। म पहिला चिठी लिएर जाँदा साथीहरूले है यो चिठी यतिको भरमा कहाँ पैसा पाइन्छ भन्न थाल्नुभयो। त्यहाँबाट हामी अलिकति चिनजान अलिकति लबिङ त गर्नै पर्यो, किनभने चाहिएको छ, बिल्डिङ चाहिएको छ भनेर गऱ्यौँ। अनि त्यो गर्दा नेपाल सरकारले अनि हाम्रो चाहिँ बजेट भाषणमै राखिदियो, ल हामी पत्रकारिता विकासको लागि यो गर्छौँ भनेर एक किसिमको साथीहरूको पहल सबैको भयो र त्यो राखिदियो। अनि त्यो बजेट भाषणमा राखेपछि हामी थप हौसलामा आयौँ। अब हौसला ल बजेट भाषणै आयो भने युनिभर्सिटीतिर पनि आयौँ, बजेट भाषण आयो आयो भन्यौँ। अनि जग्गाको लागि दगुर्दा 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 त्यतिखेर पनि टियुको प्रशासनिक रूपमा अब अहिले पदाधिकारीज्यूहरू हुनुहुन्छ, अब त्यहाँ एकदमै गाह्रो प्रशासनै थियो। हुँदाहुँदै बल्ल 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 जग्गा लिनलाई एक वर्ष जति दगुरियो यहाँ। अनि उता पछि यो हाई टेन्सनको मुनि दिएको रहेछ, पछि थाहा भयो। अनि हाम्रो योगेन्द्रजी अहिले यहीँ हुनुहुन्छ सामान्यको त्यतिखेर, अनि यो हाई टेन्सनमा कहाँ भन्यौँ, त्यहाँबाट त्यो यतातिर सार्न मात्रै 6 महिना लाग्यो। त्यतिखेर पनि धेरै सरहरूले पनि हाम्रो लागि हाम्रो फर्ममा काम गरिदिनु भयो। अनि बजेट भाषण हामीसँग छ, पैसा छ भनेर गयौँ। वास्तवमा बजेट भाषणमा चाहिँ विकास गर्ने भनिएको रहेछ, त्यहाँ पैसा तोकिएको रहेन रहेछ। नतोकिएपछि त्यो वर्ष चाहिँ अब बजेट भाषणको वर्ष अर्को वर्ष पुगिसकेको थियो हामी जग्गा लिँदाखेरि। अनि अब आपत पऱ्यो, त्यहाँबाट अब के गर्ने गर्ने। अनि तर त्यसपछि हामी फेरि मन्त्रालयमा डेलिगेसनै गयौँ डिपार्टमेन्टको, अनि त्यो बजेट शाखामा करायौँ। अनि कराइसकेपछि अनि यहाँ रजिस्ट्रार पनि हुनुहुन्थ्यो दिल्ली उप्रेती सर, अहिले म सम्झिन्छु, आज चाहिँ आइपुग्न भ्याउनु भएन, किन उहाँको साह्रै ठुलो रोल छ यसमा, यो बिल्डिङमा। अनि त्यसपछि हामीले अब 5 करोड चाहिँ त्यहाँबाट बल्ल बल्ल मन्त्रालयबाट ल्यायौँ। अनि 3 करोड त मैले यहाँ राख्नै पर्छ भन्यौँ रजिस्ट्रारलाई, अनि बल्ल 3.5 करोड राखिदिनु भयो। अनि 8 करोड 50 लाख भएपछि हामी दह्रो भयौँ अलिकति। त्यसपछि अब चाहिँ टेन्डर गर्ने भनेर यता टेन्डर चाहिँ गरिसकेका थियौँ, त्यो पनि जबरजस्ती रूपमै धेरै रिक्वेस्ट गरेर टेन्डर भयो। अनि पैसा जुटाउन हामी दगुर्छौँ भन्यौँ। अनि कैयौँचोटि मन्त्रालयमा धायौँ, कैयौँचोटि युजिसी धायौँ। अनि यहाँ पनि अब जानियो नि त त्यो प्रोसेसहरू टियुभित्र पनि जानियो, तर पदाधिकारीहरू चाहिँ पोजिटिभ बन्नुभयो। अनि म त्यस कारणले गर्दा सबभन्दा पहिला नेपाल सरकारलाई सम्झाउनुपर्छ, सबभन्दा बजेट भाषणमा राखिदिएको कारणले हामी बढी उत्साहित भएर आयौँ। अनि त्यही कारणले जग्गा चाहिँ अब अर्कै तरिकाले हामीले धेरै दुःख गरेर लियौँ, अब त्यो अर्को पार्ट छ, त्यसमा पछि हामी जाउँला। अनि त्यसपछि हामीलाई उद्घाटन चाहिँ अब अर्थमन्त्रीलाई नै ल्यायो भने अलिक बजेट हुन्छ होला भन्यौँ। अनि युवराज खतिवडा, डाक्टर युवराज खतिवडालाई ल्याएर शिलान्यास गरायौँ र पैसा खाँचो हुँदैन चाहिँ भन्नुभएको थियो, तर यो च्यानल बडा गाह्रो रहेछ। अनि तर टियुकै बजेट व्यवस्था गरेर रजिस्ट्रारले, खास गरी डिलीराम उप्रेती, अहिले म सम्झन्छु, उहाँले तीर्थ खनिया जो त्यतिखेर भिसी हुनुहुन्थ्यो र उहाँले पनि गर्नुभयो। अनि त्यतिखेर सेवा आयोगको सदस्य हुनुहुन्थ्यो, यो जग्गा मिलाउनको लागि उहाँको पनि रोल परिरहेको थियो। त्यतिखेर म गएँ दगुर्दै, प्रिन्सिपल कता कता हिँड्ने पहिलाको प्रिन्सिपल, अनि उहाँले तुरन्त आइज भनेपछि आउनु पनि भयो। अनि तुरन्त अब जग्गा भनेपछि तर एक वर्ष कटिसकेपछिको भएको हुनाले फेरि टियुले नै यसलाई बहुवर्षीयमा लानुपर्छ भनेर टियुले भन्यो। अनि बहुवर्षीयमा लगिसकेपछि चाहिँ अनि हामी माथि युजिसीमा चाहिँ जान्थ्यौँ, योजनामा जान्थ्यौँ, अनि कहिलेकाहीँ आवश्यक परे अर्थ मन्त्रालय पनि जान्थ्यौँ। कैयौँचोटि अर्थमन्त्रीलाई यो हाम्रो प्रोजेक्ट यहाँ छ, टियुलाई चाहिँ बजेट थपिदिनु पर्यो, थपिदिनु पर्यो भनेर प्रेसरमा चाहिँ धेरैचोटि गयौँ। अहिले यहाँ भवन निर्माण समितिको संयोजक जुन देवराज सरले अघि भन्नुभयो, उहाँ र म त मानिलिउँ मेरो आफ्नो घर बनाउँदा पनि म त्यति दगुरेको थिइनँ, तर यो घर बनाउँदा त्योभन्दा 10 टाइम्स बढी दगुरियो। र अहिलेको पदाधिकारीहरू हुँदाखेरि पनि हामीलाई सहयोगै भयो। र खास गरिकन अब मैले त्यस कारणले उहाँहरूलाई सम्झिँदै जाँदा कुमार हुमागाई सम्झिन्छु, हाम्रो आर्थिक प्रशासन महाशाखाको प्रमुख। उहाँलाई मैले स्थायी आमन्त्रितको रूपमा पनि भवन निर्माण समितिमा राखेँ। अनि बजेट तपाईँले त्यहाँ जसरी पनि व्यवस्था गर्नुपर्छ भनेर व्यक्तिगत रूपमा एज अ हेडले त गर्न पाउँछ नै, तर त्यो मैले गरेँ त्यहाँ पनि। त्यसैले हुमागाई सर नहुनुभएको भए पनि गाह्रो हुन्थ्यो। त्यतिखेर सुभाष कणेल जुन सामान्य प्रशासनमा हुनुहुन्थ्यो, उहाँलाई कसले के भन्छ मलाई थाहा छैन, तर टियुभित्रको विकास निर्माण र आवश्यकताको सहयोगीको रूपमा मैले उहाँलाई पाएको छु र उहाँले पनि मलाई धेरै सहयोग गर्नुभएको थियो त्यतिखेर यो जग्गा पाउनेदेखि लिएर यो हाम्रो टेन्डरदेखि लिएर सुरुवातका वर्षहरूमा उहाँले धेरै गर्नुभयो। त्यसैले म उहाँलाई पनि सम्झन्छु। अनि युजिसीमा हुने मेरो एक किसिमले धेरै पुरानो साथी सुभाष ढुङ्गेल हुनुहुन्थ्यो, उहाँ पनि प्रमुखको रूपमा कर्मचारीको प्रमुख भए पनि धेरै कुरा सिकाउनु भयो उहाँले मलाई, त्यो मैले जाने। अनि एकजना रामशरण पुडासैनी मेरो साथी पनि हो, तर अर्थको चाहिँ त्यो चिफ भएर पनि बस्नुभयो, उहाँले मलाई धेरै सहयोग गर्नुभयो यो बजेट यहाँ तलसम्म भन्नको लागि, त्यो यो बिल्डिङ बनाउने क्रममा सम्झन्छु। अनि रिद्धेश पोखरेल योजनामा हुँदा उहाँलाई कहिलेकाहीँ के हुन्थ्यो भने यो कहाँ जान्छ चिठी भन्दा पनि मैले यो किन जाँदैन, यो लेख्नुहोस् भाषा यही हो भन्दा पनि उहाँले पत्रकारिताको भएको कारणले त्यो एक्सेस हुँदो रहेछ र उहाँले चाहिँ चिठी मेरो रोक्नु भएन, एकचोटि रोकिन खोज्यो र पनि सहयोगी रूपमा हुनुभयो। अनि युनिभर्सिटीको त्रिवी परिवारहरू जो यो नाका नाकामा म दगुरेँ, एकजनाले चाहिँ मलाई के भन्नुभयो भने ए तपाईँलाई यो हेडको घन्टी के झुन्डाएको छ, यो तरिकाले तपाईँ हिँड्नुहुन्छ पनि भन्नुभयो। म हेड ठिक छ, यता क्वालिटी मेरो बिग्रँदैन, तर क्वालिटी बनाउनको लागि हिँडेको छु र यो गरेर छाड्छु पनि भनेर भन्यौँ हामीले। त्यतिखेर हाम्रो देवराज सर चाहिँ उहाँ र म एकदमै धेरै हिँड्यौँ, अझ कति जुत्ता फटायौँ त्यो पार्ट म जान्न, तर पनि एउटा अनि मैले अर्को चाहिँ टियुले त्यसपछि चाहिँ पत्रकारितालाई साँच्चै नै अगाडि बढाउनुपर्छ भन्ने सोच राखेको हुनाले पनि हामीलाई सहज भयो र अहिले हामी यहाँ आइपुगेका छौँ। र त्यसपछि म इन्जिनियरिङमा गएँ। अघि नारायणजीले भन्नुभयो सबभन्दा पहिलो मिटिङ इन्जिनियरिङमा डिनसहित बसेर यो तपाईँले जिम्मा लिइदिनुहोस्, यो अरू इन्जिनियरिङले गर्न सक्दैन, तपाईँले गरिदिनुहोस् र यो 0% काम हुनुपर्छ भनेको थियो मैले पहिला। उहाँ रिटायर भएर गए पनि अस्ति त्यहाँ डिनले चाहिँ त्यहाँ मलाई भेटेर भन्नुभयो पहिलो नि मेरो 0%मा क्वालिटीको काम हाम्रो इन्जिनियरिङले गर्यो भने कसले गर्छ र तपाईँको इन्जिनियरिङ देखाउनुहोस्, यो इन्टरनेसनल्ली यो कला तपाईँले सेल गर्नुहोस् र तपाईँले भनेर पनि भनेको थिएँ मैले, नराम्रो गरी भने त्यतिखेर चाहिँ। तर अहिले म उहाँहरूलाई पनि वास्तवमा नमन गर्छु, किनभने इन्जिनियरिङले उहाँले विशेष ध्यान दिएर र उहाँले के भन्नुभएको छ भने यो बिल्डिङ जतिको दह्रो बिल्डिङ चाहिँ किर्तिपुरमा थोरै छन् र दह्रो बिल्डिङ मध्येको यो एउटा हो भनेर नारायणजीले भन्नुभयो। र डिजाइनिङमा हाम्रो विमलाजी एकदम खरो रूपमा उत्राउनु भयो र उहाँहरूको 11 जनाको टिम रहेछ इन्जिनियरिङको, मैले त्यसपछि हेरेँ। अनि उहाँहरूले चाहिँ काम गरेको हुनाले यो बिल्डिङको विश्वास हामीले गर्ने भनेको इन्जिनियरिङ टिमलाई हुँदो रहेछ र उहाँहरूलाई मैले चाहिँ वास्तवमा धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरिकन अब यो ठेकेदारको रूपमा जस्तो यो भ्याली बाबुरत्न जेबी निर्माण कम्पनीले जुन पायो, त्यसपछि अब यो कोभिड के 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 केले हैरानी बनायो हामीलाई, नत्र हामी 2 वर्ष अगाडि नै सर्थ्यौँ होला। र उहाँहरूलाई पनि मैले पर्सनल्ली धेरै गाली गरेको छु। त यहाँ तपाईँको अगाडि मैले भन्नुपर्दाखेरि अब साथीहरूलाई त थाहा छ, इन्जिनियरहरूलाई त थाहा छ, व्यक्तिगत रूपमा पनि थुप्रो कुराहरूमा असन्तुष्टिको कुराहरू फेरि म अलिक ओपन मिडियाबाट आएको हुनाले मलाई त्यस्तो केही पनि लुकाउनु पर्ने कुरा हुँदैन थियो र मैले अगाडि नै उहाँहरूलाई यो भएन, यो गर्नु भएन, यो भएन, उसो यो भएन भने तपाईँहरू भनेर धेरै कुराहरू पनि भने, तैपनि उहाँहरूले यो बिल्डिङमा चाहिँ क्वालिटीमा कम्प्रोमाइज गर्नुभएको छैन भन्ने म विश्वास राख्दछु र इन्जिनियरिङहरूले भनेअनुसार त्यो विश्वास दिलाउन पनि चाहन्छु। र यति भन्दै आज धेरै भाषणको काम चाहिँ नगरौँ है भन्दा भन्दै पनि यो फर्मालिटीको लागि भए पनि जुन हामीले यो सहयोगी टिमहरू जुन अहिले जति भने र उहाँहरूलाई म एकदम हृदयदेखि व्यक्तिगत रूपमा पनि धन्यवाद दिन चाहन्छु र अनि डिपार्टमेन्टको तर्फबाट पनि एकदमै खुलेर धन्यवाद दिन चाहन्छु। र अन्तमा अब हुन त पछि धन्यवादको कार्यक्रम पनि छ, तर यसरी पत्रकारितालाई माया गरेर जस्तो भिसी सरहरूको आज अर्कै छ, उहाँहरूको डिन म्याडमहरूको अरू अरू धेरै व्यस्तता छ, रजिस्ट्रारको पनि व्यस्तता, अझ मैले फोनबाटै बाध्य बनाएर यहाँ आएँ, भनौँ न आउनै पर्छ भन्ने तरिकाले पनि गरेँ र एउटा कमी भनौँ बाध्यता चाहिँ वरिपरि चाहिँ साथीहरूलाई निम्ता गर्न म आफै पनि हिँडेँ, तर अरूतिर सरहरू जानुभयो, तर मैले फोनबाट पनि हामीलाई माया गरेर यहाँ आइदिनु भयो र त्यसको लागि म आभारी छु। र साथीहरू जति पनि यहाँ एउटा फोनका भरमा कति चिठी पुग्यो पुगेन, अब हाम्रो घमराज सरले धेरै कोअर्डिनेट गरिरहनु भएको थियो, अरू साथीहरूले गरिरहनु भएको थियो, लोकेन्द्रजी दगुरिरहनु भएको थियो, उता देवराजजीहरू पनि दगुरिरहनु भएको थियो, हाम्रो शशीजी, अनि त्यसपछि हाम्रो सन्तरामजीहरू पनि होइन साथीहरू आउनुहुन्छ आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो र पनि सामान्य सूचनामा पनि जुन यहाँहरू यहाँ आइदिनु भयो र उहाँहरूप्रति पनि आभारी हुन्छु। र अब हाम्रो कमिटमेन्ट यो देशको पत्रकारितालाई अझै अझै गुणस्तरीय रूपमा अझै उच्च बनाउनको लागि हामी सबै लागि पर्नै पर्छ, किनभने हामीसँग अहिले भवन अब भयो, स्पेस भयो, त्यसभित्रका कन्टेन्टहरू, त्यसभित्रका हामीले कतिपय इक्विपमेन्ट्सहरू बिस्तारै ल्याउँदै जान्छौँ, समयअनुसारको शिक्षा दिनुपर्छ। किनभने संसारमै कम्युनिकेसन जति छिटो परिवर्तन हुने अरू विषय छैन, त्यसैले यो सबभन्दा छिटो परिवर्तन हुने विषयमा हामी सम्बन्धित भएको हुनाले हामीले पनि त्यो अनुसार परिवर्तित हुँदै अगाडि बढेर एउटा गुणस्तरीय शिक्षाको लागि खरो उत्रनुपर्छ भन्ने विश्वास दिलाउँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। यस केन्द्रीय विभागका प्रमुख प्राध्यापक चिरञ्जीवी खनाल सर, विभागका गतिविधिसँगै यो भवन कसरी बन्यो, यसको के कसरी अगाडि बढ्यो र के कस्ता समस्याहरू आए, चुनौती के आए, कसरी समाधान गरियो भन्ने कुराहरू सम्पूर्ण राख्नुभयो। सरलाई धन्यवाद। अब यो भवन निर्माणका क्रममा महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो फ्याकल्टी मेम्बरहरू र स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई कदरपत्र प्रदान गर्ने कार्यक्रम छ र यो भवनसँग संलग्न अरू पनि व्यक्तित्वहरू हुनुहुन्छ। त्यसका लागि हाम्रा आदरणीय उपकुलपति प्रमुख अतिथि प्राडा शिवलाल भूषालज्यूलाई म अनुरोध गर्दछु। अब यसपछि हाम्रो विभागमा लामो समयसम्म सेवा गर्नुभएका सहप्राध्यापक बद्री सर हुनुहुन्छ, बद्री प्रसाद पौडेल सर, सरलाई अनुरोध गर्छु म। यसपछि हाम्रो विभागका सहप्राध्यापक डाक्टर कुन्दन अर्याल सरलाई म अनुरोध गर्दछु, कुन्दन सर। अब यसपछि यस भवनको भवन निर्माण समितिका संयोजक हाम्रो विभागका उपप्राध्यापक डाक्टर देवराज अर्याल सरलाई म अनुरोध गर्छु, देवराज सर। र यसपछि हाम्रो विभागका उपप्राध्यापक शशिनाथ मरासिनी सर अगाडि आउनुहोस् कृपया। अब यसपछि सहप्राध्यापक इन्जिनियर नारायण प्रसाद गौतम सर, हाम्रो विभागका लेखा अधिकृत कल्पना बज्राचार्यज्यू, हाम्रो विभागका प्रशासकीय अधिकृत एकराज कणेलज्यू, धन्यवाद। हामीले कदरपत्र ज्ञापनको कार्यक्रम सम्पन्न गरेका छौँ। हाम्रा प्रमुख अतिथि उपकुलपति सरलाई धेरै धेरै धन्यवाद। हाम्रा आजका प्रमुख अतिथि उपकुलपति प्राडा शिवलाल भूषालज्यूलाई म अनुरोध गर्दछु, अब यो सिँढीको रिबन काटेर या अगाडिको गेटको रिबन काटेर अनि केही मन्तव्य पनि यहाँ राखिदिनका लागि अनुरोध गर्दछु सर।
पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभाग जसले एउटा लामो सङ्घर्षपछि सङ्घर्षका कथा व्यथा अगाडि सरले राखिसक्नु भएको छ, एउटा आफ्नो विशिष्ट किसिमको भवन प्राप्त गर्नुभएको छ। त्यसको लागि सम्पूर्ण यो पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागका विभागीय प्रमुख लगायत सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। आरआर क्याम्पसमा स्नातकोत्तर कार्यक्रम सुरु भइसकेपछि पत्रकारिता तथा आम सञ्चारको एउटा केन्द्रीय विभाग हुनुपर्छ भनेर आरआर क्याम्पसमै केन्द्रीय त्रिभुवन विश्वविद्यालयको यो विभाग सुरु भयो, केन्द्रीय विभाग सुरु भएको थियो। र बिचबिचमा म आफै मानविकी तथा सामाजिक शास्त्र संकायको डिन हुँदै गर्दा कहिलेकाहीँ एउटै भवनभित्र रहँदा सँगै हुर्किने भाइ बहिनी बिचमा पनि झगडा टसल कहिलेकाहीँ हुने गर्छ, माया हुँदाहुँदै पनि, र कहिलेकाहीँ ल न यो मिलाउनु पर्यो भन्नुपर्ने अवस्था आउँथ्यो, किनभने क्याम्पस आफै ग्रो भइरहेछ र विभागले पनि आफ्नो पोजिसन, केन्द्रीय विभागले पनि आफूलाई स्तर उन्नति गर्दै गइरहेको सन्दर्भमा सानो ठाउँमा दुवै अट्न अलि गाह्रो गाह्रो भइरहेको बेला बेलामा प्राध्यापकहरूको व्यवस्थापन, कक्षा कोठाका व्यवस्थापन लगायतका कुराहरूमा अलि खुम्चिएर बस्नुपर्ने पीडा हामी सबैले भोगेका थियौँ। अहिले त्यो अवस्थाबाट केन्द्रीय विभागले एउटा आफ्नो विशिष्ट सुविधा सहितको भवन प्राप्त गरेको छ र यो विभाग यता सर्दै गर्दा आरआर क्याम्पसले पनि फेरि अलिकति खुल्ला हुने वातावरण बन्ला, त्यसले एउटा सहजता निर्माण हुँदै जाला। त्यसको लागि दुवैलाई धन्यवाद बधाई पनि भन्न चाहन्छु। र सँगसँगै अब विभागका साथीहरूलाई अब यो बिल्डिङ प्राप्त भएसँगै चुनौतीहरू पनि थपिएका छन्। अघि सरहरूले भनिसक्नुभयो, पत्रकारिता तथा आमसञ्चार केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयको एउटा सेन्टर अफ एक्सलेन्स हो यो क्षेत्रको। त्यसनाले विश्वमा दिन प्रतिदिन हुने नयाँ परिवर्तन, नयाँ विकास, उपलब्धिहरूलाई समेटेर ती प्रविधि, त्यो विकासलाई देशभित्र व्यवस्थित रूपले एकाडेमिया रिसर्चमा भित्राउने काम अब यो विभागका साथीहरूको जिम्मा आइपुगेको छ। भले हामीले हाम्रो यससँग सम्बद्ध मिडियाकर्मी, नेपाल सरकार वा अन्य क्षेत्रसँग सहकार्य पनि गर्न सक्छौँ, गर्दै जानेछौँ। पक्कै पनि त्यो नभइकन सम्भव पनि हुँदैन। यसका निर्माणको जिम्मेवारी लिनुभएका समितिका अध्यक्षज्यू, हाम्रो प्राविधिक इन्जिनियरिङ हेर्ने क्षेत्रको हाम्रो नान सर, यो बिल्डिङ बनाउँदै गर्दाका सङ्घर्ष र यसका विशेषताहरू हामीले सुनिसकेका छौँ। त्यस हुनाले मैले यहाँ धेरै कुराहरू राखिनँ। हामी बिल्डिङ पनि सरसर्ती हेर्नेछौँ र अब आउने जिम्मेवारी यो विभागको तर्फबाट संलग्न प्राध्यापकज्यूहरू, कर्मचारीज्यूहरू, अध्ययनरत विद्यार्थी सबैले संयुक्त पहलमा विभागको श्रीवृद्धि र स्तरोन्नति गर्ने दिशामा हामी सबै दत्तचित्त भएर लाग्नेछौँ। त्यहाँ विश्वविद्यालयको तर्फबाट गर्न पर्ने सहयोगमा विश्वविद्यालय सधैँ तत्पर नै रहन्छ होला। अघि सरले भन्नुभयो अलिकति गाह्रो छ, विश्वविद्यालय ठुलो छ, सबैलाई हेर्नु पर्यो, 40वटा विभाग हेर्नु पर्यो, क्याम्पसहरू हेर्नु पर्यो। ती कुराहरूले गर्दाखेरि केही सजिला अप्ठ्याराहरू हुन्छन्, तर पनि विश्वविद्यालयको तर्फबाट आफ्ना विभागहरूको उन्नति प्रगति गर्ने कुरामा पक्कै पनि महत्त्वपूर्ण सहयोग रहन्छ नै। र सँगसँगै राज्य र मिडियाकर्मीबाट पनि त्यत्तिकै सहयोग जुटाउन हामी पहल गर्नेछौँ र भोलिका दिनमा विभागले अझ थप उन्नति र प्रगति गर्दै जाओस्, मैले यही शुभकामना राख्दै पुनः पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभाग परिवारलाई हार्दिक बधाई भन्न चाहन्छु र यतिमै मैले आजको मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद आजका प्रमुख अतिथि बीसी सर। सरले भन्नुभयो जस्तै वास्तवमा ठुलो चुनौती अब अगाडि आएको छ र एउटा भनाइ छ, अरू जेसुकै विषय पनि जेसुकै चिज पनि दियो भने आफूसँग घट्छ अरे, जब दियो आफूसँग घट्छ। तर विद्या नै त्यस्तो चिज हो जुन कुरा जति दिनुहोस् त्यति आफूसँग पनि बढ्छ र उता पनि बढ्दै जान्छ र फैलिँदै जान्छ। र यो शिक्षाको उज्यालो, यो ज्योति यदि हामीले दिन सकेनौँ भने यो विश्वविद्यालयमा बसेर काम गर्नुको कुनै मतलब पनि छैन। र प्राज्ञिक उन्नयनमा हामीले जति सक्छौँ काम गर्न सकौँ, यो एउटा मेरो भित्र मनमा लागेको एउटा कामनासँगै प्रतिबद्धता पनि म भिसी सर, डिन म्याडम र अरू रजिस्ट्रार सर हुनुहुन्छ म व्यक्त गर्न चाहन्छु। र यो हामी समारोहको पनि अन्तिममा आएका छौँ। अब यहाँनिर चाहिँ एउटा धन्यवाद मन्तव्यको कार्यक्रम छ र त्यसपछि हामी धन्यवाद मन्तव्य सकिएपछि हामी चियापान सँगसँगै अनि माथि बिल्डिङ पनि गएर यसो हेर्छौँ, अवलोकन गर्छौँ र यहाँहरूले एउटा अनुभव पनि गर्नुहुनेछ कस्तो बनाएको छ के छ भन्ने कुरामा। र अब म ढिलो नगरिकन त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आमसञ्चार केन्द्रीय विभागका प्राध्यापक प्रबलराज पोखरेल सरलाई यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद सहित अनि कार्यक्रम पनि समापन गरिदिनका लागि पनि म अनुरोध गर्दछु र म उपप्राध्यापक घमराज लुइटेल पनि यहाँहरू सबैसँग मैले यो कार्यक्रम सञ्चालन गर्दा भएका त्रुटि कमजोरीहरूप्रति क्षमा माग्दै बिदा चाहन्छु। नमस्कार र शुभ दिन।
नमस्कार घमराज सर। र सर्वप्रथम आज म विशेष गरेर सम्बोधनलाई छोडेर यहाँ त्रिभुवन विश्वविद्यालयका विशिष्ट पदाधिकारीहरू नै सबै उपस्थित हुनुहुन्छ। विशिष्ट यहाँ प्राज्ञिक जगत र पत्रकार वृन्द पनि हुनुहुन्छ। लालदेव सर राई सरलाई सम्झिरहेछौँ, पी खरेल सरलाई सम्झिरहेछौँ, गोकुल सरहरू हामीभन्दा अगाडि पूर्वज र हामी नै 35, 34, 35 वर्ष त हाम्रै भइसकेछ। बद्री सरहरू हुनुहुन्छ, प्राध्यापक चिरञ्जीवी खनाल सर होइन, र अहिले आउने नयाँ पुस्ताहरू पनि आइरहनु भएको छ, त्यसपछि पनि आउने पुस्ताहरूलाई पनि सम्झिरहेछौँ। म भन्न के चाहन्छु भनेदेखि सन् 1976मा पत्रकारिता तथा आम सञ्चार क्षेत्रमा त्रिभुवन विश्वविद्यालयले अन्तर्गत पत्रकारिता शिक्षाको कुशे ढुङ्गाको रूपमा बीजारोपण गरेको हो र यसलाई लोकतान्त्रिकरणको जनताको अभिव्यक्ति स्वतन्त्रता, सञ्चार जगतको अभ्युदय तथा पृष्ठपोषण गर्ने समुद्देश्यबाट अभिप्रेरित थियो। पत्रकारिता जगत भनेकै राष्ट्रको चौथो अङ्गको रूपमा मन, वचन तथा कर्मले प्रतिबद्धतापूर्वक होमिने प्राथमिक कडीको रूपमा पत्रकारिता तथा आम सञ्चार शिक्षाको प्राज्ञिक रूपरङ तथा पारदर्शी गुणबाट नै सम्भव हुन्छ। तदनुकूल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रङ्गमञ्चमा जनभावनाको संस्थागत, लचिलो, व्यावसायिक तथा उदात्त, बहुपक्षीय, उत्तरदायित्वपूर्ण र विश्वसनीय दृष्टिकोण समेत पत्रकारिता जगतले सिर्जना गर्दछ भन्ने मनसायलाई हामीले मनन गर्नुपर्ने अवस्था देखिन्छ। तदनुरूप नै सन् 1984मा सर्वप्रथम स्नातक तह तथा सन् 2001मा स्नातकोत्तर तहको पत्रकारिता तथा आम सञ्चार शिक्षाको शुभारम्भ हुन पुगेको तथ्य सबैलाई जगजाहेर नै छ। यसै क्रममा पत्रकारिता तथा आम सञ्चार शिक्षाको प्रादुर्भावदेखि वर्तमान व्यवस्थासम्म यस विधाको अनेकौं अनेकौं यहाँ धेरै नै चिजहरू आइसकेका छ, आरोह अवरोह पार गर्दै वर्तमान अवस्थामा आएको हो। हामीले पाटन क्याम्पस र विशेष गरेर रत्नराज्य लक्ष्मी क्याम्पस, नेपाल प्राध्यापक सङ्घ, त्यहाँको स्वतन्त्र विद्यार्थी युनियन, त्यहाँका विद्यार्थी वर्ग सम्पूर्ण जुन हाम्रो हातीमालो गरेर त्यो परिसरभित्र हाम्रो त जिन्दगी नै त्यहाँ बित्यो होइन, उहाँहरूलाई पनि क्याम्पस चिफै यहाँ हुनुहुन्छ, सम्झिरहेका छौँ। र हामीले पत्रकारिता तथा आम सञ्चार शिक्षाको ऐतिहासिक विविध चरणहरूमा संस्थागत विकास प्रयासमा हरेक क्षेत्रबाट प्राप्त सहयोगको निम्ति आजको पावन दिनमा पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभाग मुरी मुरी धन्यवाद व्यक्त गर्दछ। वास्तवमा पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभाग न्यून परिमाणको जनशक्तिमा अहोरात्र वर्षौंभर अविरल रूपमा अथक मेहनत, त्याग, तपस्या तथा सङ्कल्पबाट मात्रै यस शिक्षाको यतिसम्म नेपाल राष्ट्रमा यति जग गाड्न सम्भव भएको हो। तदनुकूल नै सर्वत्र नेपाल राष्ट्रभर तथा विदेशमा समेत यस शिक्षण संस्थाबाट उत्पादन भएका गुणस्तरीय जनशक्तिले आफ्नो बल बुत्ताबाट आर्जन भएको बुद्धि, विवेक तथा सिप प्रयोग गरी अहोरात्र आफ्नो सच्चरित्र तथा व्यावसायिक मर्यादाका सिप, कौशल र सर्वजनहिताय सञ्चार क्रियाकलाप प्रतिपादन गरेको तथ्य सबैलाई थाहा नै छ। आज यसै गरी पत्रकारिता तथा आम सञ्चार शिक्षामा उपलब्ध दुवै मार्ग अन्तर्गत विशिष्टीकृत रूपमा पुस्तक, श्रव्य, श्रव्य दृश्य, चलचित्र, जनसम्पर्क, विज्ञापन, सामाजिक सञ्जाल तथा आधुनिक जगतका इन्टरनेट, एआई, साइबरनेटिक्स संवहन प्रक्रियाको प्रादुर्भाव विश्वव्यापी रूपमा भइरहेको छ। पत्रकारिता तथा आम सञ्चार मानव अधिकारको स्वरूपमा अनुसन्धानात्मक मूलक रूपमा शिक्षा प्रशिक्षणको प्रक्षेपणको विश्वव्यापी दुवै प्रकारको मान्यतालाई एकैसाथ दृढतापूर्वक आत्मसात गर्दै अगाडि बढेको छ। पत्रकारिता तथा आमसञ्चार केन्द्रीय विभागको भवनको शुभारम्भ आजभन्दा 4 वर्ष अगाडि भएको छ। म यसमा धेरै भन्न पनि चाहन्न, धेरै विस्तृत रूपमा चिजहरू आइसकेको छ। निर्माण कार्यमा गुणस्तरीयता कायम गर्न मोहलिजा भएको छैन। यस भवन निर्माण कार्यमा सक्रिय रूपबाट त्रिविवि, नेपाल सरकार, पत्रकारिता तथा आमसञ्चार केन्द्रीय विभाग, इन्जिनियरिङ इन्स्टिच्युट अफ इन्जिनियरिङ, परामर्श सेवा तथा निर्माण कार्यमा संलग्न सम्पूर्ण सरोकारवाला सबैको सहयोगी स्वरूपको हातेमालो उदाहरणीय नै छ। आज हार्डवेयर तथा सफ्टवेयर बीचको समन्वय हुन जरुरी भएको अवस्थामा हार्डवेयरको त निर्माण भएको छ, तर अब सफ्टवेयरको पनि परिनिर्माणतर्फ यस केन्द्रीय विभाग लाग्नुपर्छ र त्यसमा त्रिभुवन विश्वविद्यालयको विशेष सहयोग आगामी दिनहरूमा सकारात्मक रूपले अगाडि बढ्छ भन्ने लाग्दछ। यसरी यस पत्रकारिता तथा आमसञ्चार केन्द्रीय विभागको नवनिर्मित आधुनिक भवनको भव्य उद्घाटन समारोहमा आजको पावन सरस्वती वन्दनाको दिनमा पाल्नुहुने सम्पूर्ण विशिष्टीकृत प्राध्यापक जगत, कर्मचारी, पत्रकारहरू तथा आम सञ्चार तथा यस विषयका विद्यार्थी जगत, पूर्व विद्यार्थी वर्ग, पत्रकारहरू तथा सबै उपस्थित विशिष्ट पाहुनाहरूलाई मुरी मुरी धन्यवादको पात्र हुनुहुन्छ भन्ने लाग्दछ। र आजभन्दा करिब 64 वर्ष अगाडि अमेरिकाकै अहिले पनि सन्दर्भ आए, म त्यही अमेरिकाकै सन्दर्भ एउटा ल्याउन मन लाग्यो मलाई। एउटा मेरो मानस पटलमा अहिले खेलिरहेछ। उपराष्ट्रपति रिचार्ड निक्सन र भर्खरै सिनेटर हुनुभएका उहाँ जोन एफ केनेडी पछि राष्ट्रपति पनि हुनुभयो। उहाँले चुनावको ज्यादै नै ठुलो प्रतिस्पर्धामा बेला बेलामा के भन्नुहुन्थ्यो भनेदेखि उहाँ फ्रस्टको चाहिँ उहाँ कविता ल्याउनु भयो। म त्यो पनि दुई चार लाइन मलाई भन्न मन लाग्यो। The woods are lovely, dark and deep, but I have promises to keep and miles to go before I sleep, and miles to go before I sleep. हामीलाई पनि पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभाग, पत्रकारिता क्षेत्रलाई माया गर्ने सम्पूर्ण यहाँ उपस्थित महानुभाव प्राज्ञिक वर्गहरू हामीलाई अझ यहाँहरूको संस्थागत सहयोग आगामी दिनहरूमा आइरहोस् भन्ने मनोकामना राख्दै आजको यस विशिष्ट प्रकारको लोकार्पण समारोह समापन भएको पनि यहीँ नै जानकारी गराउँदछु। सीमावलोकनको निम्ति यहाँ अगाडि बढ्न सकिन्छ। त्यसको साथसाथै पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभाग यहाँहरू सबैलाई सानो चियापानको समारोहमा पनि यहाँहरूलाई आह्वान गर्दछ। यहाँको अमूल्य यहाँको जुन उपस्थितिलाई हामी ज्यादै नै यसलाई सराहना गर्दछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद।